कि डढेको तरकारी
अलिकति मसला तितो भएको छैन, प्याजहरू मात्रै हो, त्यसमा छान्नु पऱ्यो।
तितो तितो भएछ त। देखेँ कहाँको।
खानै खाने, मैले कति खाइसकेँ। आलु जति सबै मलाई आएछ, तपाईँले पकाएर मिठो आलु हिजो मैले खनेर ल्याएको तलबाट, हिजो बेलुका पकाएँ, अहिले पकाएँ, अहिले दुई तिनवटा बाँकी छ।
को?
बोट सुकेछ, बोट नसुके भए ठुल्ठुलो भएर चाहिँ मिठै हुन्थ्यो। म त खाइसकेँ। तपाईँको खरालाई मिसाइदिनु पर्यो। खरालाई दियो भने केमा दिनु, भाँडै छैन, उनको भाँडा कोर्नुपर्छ।
के छ र?
उनको भाँडा फोहोर छ, त्यो फोहोर सफा गर्नुपर्ने भएको छ। एउटा फोहोर किन्नुपर्ने त्यसको लागि। कि हटाउनु पऱ्यो कि खोर किन्नु पऱ्यो,
के के भयो अरे?
कि हटाउनु पऱ्यो कि खोर किन्नु पऱ्यो। साग पनि खानु न है, मैले थोरै त हालेको साग, म त खाइसकेँ साग। तपाईँ खाने हजुर? तपाईँ खाने? म चाहिँ धेरै पछि भोक लाग्यो। यो चाँडो चाँडै खाएको भएर आयो।
मैले अब हातले खाने त मिलेन, नङ त्यति लामो भएछ है,
त्यही त ठिकै छ।
फोहोर फोहोर भएछ क्या।
कति घर फोहोर भएर सफा गर्नुपर्ने छ। अब बोट बिरुवा पनि कतिवटा हटाउनु पर्ने, गमलाहरू फुटेकोहरू निकालिदिनु पर्ने।
चराले सबै बोट बिरुवाहरू ढालिदियो जस्तो छ त्यहाँको। बिउ बनाएको त।
टन्नै बढी भयो।
खानु खानु त्यति नत्र ऊ गाजर मात्रै खानु, त्यो बन्दाकोपी म छोरालाई दिउँला। गाजर खानु। हुन्छ खानु। साबुनहरू किन्नु चाहिन्छ, भाँडोमा साबुनहरू चाहिन्छ। खाली भएछ, साबुन चाहियो।
योभन्दा बढी खान नसकिने भयो।